सबैलाई नमस्कार अनि स्वागत रहेको छ। महत्त्वपूर्ण भिडियोमा हामी उपस्थित भइसकेका छौँ। आजको यो भिडियो खास पनि रहनेछ र अबको हाम्रो रणनीति भोलिका लागि के कस्तो भइरहेको छ, यो रेजिस्टेन्स एरियाबाट घटेपछि अबको बाइङ अपर्च्युनिटीहरू कुन ठाउँमा हामीले लिन सक्छौँ त्यो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ। साथै कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला र हामीसँग जोइन हुन चाहने सीमित व्यक्तिहरूका लागि मात्रै रहेको छ। 9805762740 नम्बरमा मजाले टेक्स्ट मेसेजहरू हजुरले वाट्सएप गर्न सक्नुहुनेछ। र अब हामी सिधै अगाडि बढ्नेछौँ। यो हाम्रो वाट्सएप नम्बर रहेको छ र बजारको समग्र स्थितिको बारेमा पहिला चर्चा गरौँ, त्यसपछि हामी केही स्टकहरूको बारेमा कुराहरू गर्नेछौँ है। अहिले के भइरहेको छ भन्दाखेरि जुन यो ट्रेन्ड लाइनहरू ड्रप भइरहेको छ, ट्याक्कै यहाँदेखि यो सपोर्ट रेजिस्टेन्सहरूलाई म हटाइदिन्छु र यहाँ ट्रेन्ड लाइनहरूलाई पनि हटाउँछु भनेदेखि के देखिरहेको छ, बजारले यो लेभलको ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेपछि बजार एकैचोटि होतिएर बढ्दैन, अवश्य पनि एक लेभलको रिटेस्टहरू यो लेभलहरूसम्म आएर त्यसपछि बाउन्स ब्याकहरू गर्नेछ र बजारमा मेबी भोलिका लागि बाइङ अपर्च्युनिटी हुन सक्ने मैले देखिरहेको छु है। यो लेभलहरूमा बिस्तारै अब पार्सली रूपमा हामीले एन्ट्री पोजिसनहरू गर्ने र अबको जुन दुई दिन है, यो महिनाको अन्तिम कारोबार दिन दुईवटा दिनहरू बाँकी रहेको छ, त्यो दिनहरूमा हामीले के गर्नुपर्छ, पार्सल रूपमा एन्ट्रीहरू पोजिसनहरू लिँदै कुन सेक्टरहरू भन्दाखेरि त्यो सम्बन्धी पनि केही अहिले नै चर्चा गर्नेछौँ। त्यो देखिरहेको छ अबको यो जोनहरू है, यहाँसम्म 2677देखि लिएर लगभग 2700को एरिफेरीमा हामीले पार्सली रूपमा एन्ट्री पोजिसनहरू गर्नुपर्ने देखिरहेको छ। र केही इन्डिकेटरहरू वाइज पनि हामीले हेरौँ, एमएसिडी, आरएसआई, पिभोटहरूले, त्यसै गरेर हाइकेनेसीहरूले के के सङ्केतहरू गरिरहेको छ भन्दाखेरि त्यो पनि अवश्य पनि पढ्न पर्ने हुन्छ। यो एमएसिडीमा केही हिस्टोग्रामहरू केही सानो बनेको छ र यसले के देखाउँछ, आज सेलिङ प्रेसर है, ह्युज ठुलो किसिमको सेलिङ प्रेसर यहाँ सुटिङ स्टार टाइपको क्यान्डलहरू विकलीमा बनेको छ। लगभग लामो समयपछि फेरि बाइङ सिग्नलहरू जनरेट भएको छ र यो लेभलको हामीले कुरा गरिरहेका छौँ 2700को सपोर्ट, त्यसपछिको तल आयो भनेदेखि यो लेभलहरूसम्म बजार आउन सक्ने देखिरहेको छ। मेबी अबको दिनहरूमा बाइङ पोर्सनहरू नै बेटर हुने मैले देखेको छु। हजुरले पनि थप अध्ययन गरेर लगानी गर्नु है, मैले भनेर मात्र लगानी गर्नुपर्छ भन्ने छैन। र सेक्टर वाइज एकैचोटि चर्चा गरिहालौँ। सेक्टर वाइज हाइड्रो पावर एकदमै सपोर्टको लेभलमा आएको छ। बाइङ हामीले यो जुन सेलिङ भोल्युम आएको थियो त्यसपछिको अबको यात्रा भनेको हाइड्रो पावरको 3500को लेभलहरू र अहिलेको लागि योभन्दा तल आइहाल्यो भने पनि एक लेभलको सपोर्ट जोनहरूलाई पनि ड्र अप गर्दाखेरि यो लेभल है लगभग 3450देखि 3500 नै बाइङ जोनहरू देखिरहेको छ। पार्सली रूपमा घटेका स्टकहरू र बढ्न नसकेका स्क्रिप्टहरूलाई फोकस गर्नुहुन्छ भनेदेखि एकदमै राम्रो रेन्जमा अहिलेको बाईले केही मिड श्रावण है त्यसमा राम्रो किसिमको रिटर्नहरू दिन सक्ने देखिएको छ। यहाँदेखि हामीले यसलाई हेर्छौँ भनेदेखि कस्तो किसिमको सिनेरियोहरू क्रिएट भइरहेको छ भन्दाखेरि ट्याक्कै यो लेभलहरूमा रेजिस्टेन्सको फेस गरिरहेको छ मल्टिपल टाइम। अबको टार्गेट भनेको कम्तीमा पनि अल्टिमेट हाईसम्म 3880सम्म देखिरहेको छ। यो लेभललाई पनि एकदमै फोकस हजुरले गरिराख्नु होला। हाइड्रो पावर पछि अब हामी होटलतर्फ जाउँ। होटलको हिजो पनि हामीले चर्चा गरेका थियौँ। पार्सली रूपमा बिस्तारै बढ्ने सेक्टर होटल देखिरहेको छ। यो सपोर्टहरूमा आउँदै बिस्तारै के गर्दैछ, बाउन्स ब्याक गरिरहेको छ। माथिल्लो एरिया, यो एरियामा सेलरहरू बसिरहेको स्पष्ट देखिरहेको छ। मल्टिपल टाइम यो एरियामा नै सेलरहरू हेभी छन् र यो जोनलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भनेदेखि एक लेभलको राम्रो र्यालीहरू हाइड्रो सेक्टरले दिन सक्छ र विकलीबाट अल्टिमेट रूपमा बाई सिग्नल कन्फर्म छ। डेलीबाट भने आजदेखि नै बाई सिग्नल आएको छ। 1 2 3 दिन है लगभग आज यो रेजिस्टेन्समा फेस गरेको छ, तर पनि बाई सिग्नल छ। केही घटिरहेको सेक्टर मध्येको स्क्रिप्टहरू है यो घटिरहेको छ, यिनीहरू मध्येबाट केही राम्रो स्टकहरू हजुरले पिकअपहरू गर्न सक्नुहुन्छ। वान अफ the सस्तो प्राइसमा रहेको भनेको सिटी होटल, तर फन्डामेन्टल विक भए पनि लगभग 830देखि 40को बिचमा केही रिक्सहरू हजुरले प्रोभाइडहरू लिन सक्नुहुन्छ। मैले देखिरहेको यो लेभलहरू ट्याक्कै यहाँ सपोर्ट ब्रेक गरेर माथि गएको छ भन्दाखेरि फेरि यहाँ आउँदाखेरि बाई एन्ट्री पोजिसनहरू गर्न सक्नुहुन्छ। त्यसै गरेर ओएचएललाई पनि हेर्न सकिन्छ। लगभग यो रेन्जर है 850देखि 70को बिचहरूमा बाई पोर्सनहरू लिन सक्ने देखिरहेको छ। त्यसै गरी ट्रेडिङमा हेरौँ, बिबिसी र एसटिसी मध्ये दुइटै घटेको छ। एसटिसीलाई मेन फोकस है, नबढेको स्क्रिप्ट मध्ये एसटिसीलाई मैले देखिरहेको छु। ब्याक टु ब्याक रूपमा के भइरहेको छ भन्दाखेरि एसटिसी बढ्न सकेको छैन। यो एकैछिन चलेन, हामी हेर्नेछौँ। बिबिसीले के गरेको छ, लगभग सपोर्ट र एसटिसी लामो समय लगभग एक वर्षदेखि नचलेको स्टक छ, हामी पछि हेर्नेछौँ र यसलाई फोकस गर्न सक्यो। त्यसै गरी म्यानु सेक्टर हेर्छौँ भनेदेखि आज प्रफिट बुकहरू देखिएको छ। फेरि यो एरियामा है सेलरहरू बसेका छन्, यहाँ सेलरहरू छ, प्रफिट बुक यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि त्यसपछि भनेको साहब बिस्तारै राम्रो र्यालीहरू दिनेछ। अहिलेको लागि फेरि यो सपोर्ट जोनहरूसम्म आउन सक्छ, यो भनेको बाइङ अपर्च्युनिटी। र जिसिआइएल, सर्वोत्तम, सोना, ओएमपिएल यी स्टकहरूलाई हजुरले फोकस गर्न सक्नुहुन्छ जुन एकदमै घटेको स्क्रिप्टहरू छन् है। जस्तै सर्वोत्तम हेर्न सकिन्छ, केही घटेको छ, राम्रो बाइङ जोनमा फेरि आइरहेको छ। लगभग यो रेन्जहरू 840, 30देखि 40को रेन्जहरूसम्म आउन सक्छ। फोकस गर्ने शिवमहरू राम्रो बाइङ जोनमा छ, लगभग 500को एरिफेरीमा फेरि आउन सक्छ, त्यो जोनहरूमा बाई पोर्सन लिन सकिन्छ, राम्रो देखिरहेको छ है म्यानु सेक्टर, तर केही समय लिने जस्तो देखिएको छ। त्यसै गरी नन लाइफको कुरा गर्ने भनेदेखि अझै पनि केही घट्न सक्छ। यो लेभलहरूसम्म आएर मात्रै बजारले के गर्न सक्छ, वृद्धिको प्रयासहरू दिन सक्छ। भोलि पर्सिसम्म लगभग यो जोनहरूमा खेलेर त्यसपछि राम्रो बाउन्स ब्याकहरू दिन सक्ने देखिरहेको छ मेरो एनालाइसिसले है। यो के गरिरहेको छ भन्दाखेरि यो ब्रेकआउट गरेको छ, त्यसपछि रिटेस्टको लागि आएर त्यसपछि यसरी माथि जान सक्ने देखिरहेको छ। Let's see WhatsApp पनि। त्यसपछि फाइनेन्समा हेरौँ, सेम किसिमको सिनेरियो फाइनेन्समा पनि देखिएको छ। विकलीबाट हामीले हेर्छौँ भनेदेखि फाइनेन्स सेक्टर के भएको छ, लामो टाइम फ्रेममा हामीले बाई पोर्सन लिँदै हुनुहुन्छ भनेदेखि यो ब्रेकआउट है अहिलेसम्म गर्न सकेको छैन र 2600 भन्दा माथि क्लोजिङ दिन थाल्छ भनेदेखि राम्रो बाइङ अपर्च्युनिटी त्यसपछि हुनेछ। कम्तीमा पनि 3000सम्मको टार्गेट हामीले यो सेक्टर वाइजमा लिन सकिन्छ र बिस्तारै एकुमुलेसन गर्ने जोनमा आइराखेको मैले देखिरहेको छु। बाई पोर्सनहरू जुन जुन घटिराखेको स्क्रिप्टहरू छ, यो एनएफएस लगभग 670देखि 700सम्मको बिचहरूमा हामीले पोर्सनहरू लिन सक्नेछौँ। हामीले इन्ट्राडे पनि अस्ति यसमा खेलेका थियौँ, लगभग 700 जोनदेखि यो एरियासम्म सेल आउटहरू गर्न सफल भएको थियौँ। यसरी हजुरले पनि स्क्रिप्टहरू घटिरहेको अवस्थामा हेर्न सक्नुहुन्छ। एमपिएफएललाई पनि मोस्ट फोकस, फन्डामेन्टल रूपमा पनि बेस्ट स्टकमध्ये मैले देखिरहेको छु। किता सङ्ख्या पनि लो क्याप, त्यसै गरेर एनपिएल पनि लगभग ठिक ठिकै रहेको, नेटवर्क 116को इपिएस पनि रहेको छ त्यस्तै किसिमको। त्यसै गरेर आइसिएफसीलाई पनि फोकस गर्न सक्नुहुन्छ, फन्डामेन्टल रूपमा बेस्ट, एनपिएल पनि राम्रो रहेको, यो स्क्रिप्ट बढ्दाखेरि पनि रिटर्नहरू पनि राम्रै किसिमको दिन सक्छ। वान अफ the राम्रो स्क्रिप्टमध्ये यसलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। मोस्ट वाचमा घटेको बेला यसलाई पिकअपहरू गर्न सक्नुहुन्छ। त्यसै गरी माइक्रो फाइनेन्स बढ्यो, आज केही सेलिङ प्रेसरहरू देखिएको छ भन्दाखेरि लगभग हामीले यहाँदेखि हेर्छौँ भनेदेखि यो लेभलहरूसम्म केही रिटेस्टको लागि आउन सक्छ 4858सम्म। यो भनेको बाइङ अपर्च्युनिटी है। यसरी बजारले ब्रेकआउट गरेपछि कहिले पनि एकैचोटि बढ्दैन, लगभग यो रेन्जसम्म आउन सक्छ अथवा यो हाई है 4866सम्म आएर पुल ब्याकहरू दिन सक्छ। मोस्ट फोकस मिड क्याप र केही लो क्यापहरूमा हामीले गर्नुपर्छ। हाई क्यापहरू अहिले राम्रो बढिसकेको छ है। मिड क्याप र लो क्याप, अल्ट्रा लो भन्दा पनि केही लो क्यापहरू जस्तै अभियान जस्तो स्क्रिप्टहरूलाई हजुरले फोकस आउटहरू गर्न सक्नुहुन्छ। अभियानले के गरिरहेको छ भन्दाखेरि एकदमै राम्रो रेन्जमा लगभग 10 लाख किता जति रहेको छ। यो लेभलहरूसम्म आउँदाखेरि 1000को एरिफेरीमा लिन सकियो। एचएलबिएसएल त्यस्तै किसिमको स्क्रिप्ट रहेको छ। यसलाई पनि यो रेन्जहरूसम्म 950को एरिफेरीमा एचएलबिएसएललाई, त्यसै गरेर केएमसिडिबीलाई पनि फोकस गर्न सकिन्छ। यस्तो स्क्रिप्टहरू जुनको के छ, इपिएसहरू पनि राम्रो रहेको छ, बुक भ्याल्युहरू पनि राम्रो रहेको छ, एनपिएल 5 भित्र रहेको स्क्रिप्टहरूले बोनस पार्न पाउँछ, त्यो पनि हजुरले फोकस गरेर स्क्रिप्टहरूलाई लिन सकिन्छ। र हाई क्यापहरूमा हेर्ने भनेदेखि जेबिएलबीलाई पनि हजुरले फोकस आउटहरू गर्न सक्नुहुन्छ। एकदमै ह्युज बढेको छ, एक लेभलको के दिन्छ, करेक्सनहरू अवश्य पनि दिनेछ बजारले। यो लेभलदेखि यो रेन्जहरूसम्म आएपछि त्यसपछि यो हाईसम्म पनि पुग्न सक्छ। मोस्ट फोकसमा यस्तो स्क्रिप्टहरूलाई हजुरले राख्न सक्नुहुनेछ है।
त्यसै गरेर अदर सेक्टरबाट हामीले हेर्छौँ भनेदेखि अदरमा हामीले के गर्न सकियो, अहिलेको लागि केही करेक्सनहरू दिइराखेको छ, तर यहाँदेखि एउटा ट्रेन्ड लाइनको हामीले ड्रप गर्छौँ भनेदेखि बजारले केही करेक्सनहरू अझै पनि दिन सक्छ जस्तो देखिरहेको छ। एक लेभलको हायर हाई सिरिजमा जुन किसिमको देखिरहेको छ त्यसको लागि अब सपोर्ट जोनहरूसम्म आउन सक्छ। यो भनेको बाइङ अपर्च्युनिटी नै हुनेछ है। यो लेभलहरूसम्म यो सपोर्टहरू हेर्नु होला, 2200सम्म आउँदाखेरि इन्ट्री पोजिसन अबको हाई अवश्य पनि 2600को एरिफेरीमा बन्ने मैले देखिरहेको छु। अवश्य पनि यो जुन प्रिभियस हाई रहेको छ यसलाई पनि ब्रेक गर्नेछ है। Most focus NRIC huge accumulation भइरहेको छ यो जोनहरूमा। अब यहाँदेखि एउटा राम्रो र्यालीहरू यसले दिनेछ है। 50 हजुरले पनि हेर्न सक्नु 55, त्यसै गरेर 6ले ह्युज एकुमुलेसन रहेको छ। कम्तीमा पनि अब यो अनएडजस्टेड चार्टमा रहेको छ, एडजस्टेड चार्टहरूमा हजुरले हेर्न सक्नुहुन्छ। कम्तीमा पनि 1500सम्मको टार्गेटहरू हजुरले मजाले अचिभ गर्न सक्नुहुनेछ जस्तो मैले देखिरहेको छु। एकदमै फोकस आउट गर्नुहोला एनआरआइसीलाई है। यो लेभलहरूसम्मको टार्गेटहरू अब यो एडजस्टेड चार्टमा पछि हेर्न ठिक छ। र त्यसै गरेर एचआरएल, एनडब्लुसिएल, एमकेसिएललाई पनि फोकस गर्नुहोला। राम्रो यो एरियामा केही के भइरहेको छ, सस्टेन हुने प्रयासहरू गरिरहेको छ। अबको टार्गेट भनेको 1590को एरिफेरीसम्मको टार्गेटहरू बोक्न सकिन्छ है। अर्को सेक्टरतर्फ जाउँ, अदर सेक्टर रहेको छ। अदर सेक्टरमा सरी इन्भेस्टमेन्ट सेक्टर रहेको छ। इन्भेस्टमेन्ट सेक्टरमा के भइरहेको छ, वृद्धिको प्रयास राम्रो देखेको सेटअप बनिरहेको सेक्टरमध्ये इन्भेस्टमेन्टलाई पनि हेर्न सकिन्छ। एक लेभलको अब छोटो टाइम फ्रेममा हेर्छौँ भनेदेखि यहाँदेखि यसरी के गरिरहेको छ, सपोर्टहरूमा आउँदै बाउन्स ब्याक गरिरहेको छ। यी दुई सपोर्टहरूलाई हजुरले मेन फोकस गर्नुहोला। र अबको घटाइ आउँछ भनेदेखि 110सम्म आएर त्यसपछिको अल्टिमेट हाईको टार्गेटहरू लिन सकिन्छ। सेटअप वाइज एचआइडिसिएलपी राम्रो लगभग बाइङ जोनको नजिक नजिक पुगिरहेको छ। 199देखि 200को रेन्ज भनेको राम्रो बाइङ जोन हुने मैले देखिरहेको छु। यो रेन्जहरूमा बाई पोर्सनहरू लिन सकियो। त्यसै गरेर नेप्रालाई हाई क्याप छ, नेप्रा भन्दा पनि एचआइडिसिएल है। एचआइडिसिएल बरु के छ, वान अफ the त्यति किता छैन, लगभग 5 करोडको हाराहारीमा छ। र जुन निफ्राको कुरा गर्ने हो भनेदेखि 8 करोड बेसी किता छ है। त्यसैले यसलाई फोकस गर्नु होला। सपोर्टको जोनमा आएको छ, लगभग 284सम्म बाई पोर्सन लिन सकिन्छ। र नेप्राको कुरा गर्ने 270 है, यो रेन्जहरूमा बाइङ पोर्सनहरू लिन सकिन्छ। केही किता बेसी छ, यो पनि हजुरले अध्ययन गर्नुलाई 8 करोड 64 लाख किता रहेको छ, यो पनि अध्ययन गर्नुलाई। त्यसै गरेर इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्समा हेरौँ। लाइफ इन्सुरेन्समा केही करेक्सन नपुगेको है, यो सपोर्ट 12,900सम्म आउन सक्ने सम्भावना अझै पनि 100 अङ्कको जतिको गिरावटहरू आएपछि त्यसपछि एउटा बाउन्स ब्याकको र्यालीहरू हामीले देख्न सक्छौँ। अहिलेको लागि के छ, अप ट्रेन्डमा नै रहेको छ। बजारले यो सपोर्टबाट बाउन्स ब्याकहरू दिएको थियो। यो ट्याक्कै पुरानो सपोर्ट यहाँ वृद्धि भएको एरिया र यो लेभलहरूमा फोकस आउट गर्नुहोला र केही घटिरहेको स्किपहरूमा हामीले क्याचअपको लागि हेर्न सकिन्छ है। र यो एडजस्टेड चार्टमा हेरौँ र लगभग बाइङ सेटअप बनिरहेको स्किपहरू जुन बढेको छैन त्यो स्किपलाई हेर्न सकिन्छ। जस्तै एसआरएलआई मैले देखिरहेको स्किपमध्ये एसआरएलआई एकदमै साइडवेज खेलिरहेको छ, ब्रेकआउट गरेको छ, रिटेस्ट गर्नको लागि आएको छ। फेरि यो रेन्जबाट टार्गेट भनेको 435सम्मको टार्गेटहरू हामीले देख्न सक्छौँ। राम्रो के गरिरहेको छ, ब्रेकआउट गरेर बढ्ने प्रयासहरू गरिरहेको छ है। त्यसै गरेर अर्को स्क्रिप्ट भनेको एसजीएलआइसी रहेको छ। यो पनि के छ, एक लेभलको ब्रेकआउट त्यसपछि बढ्ने प्रयासहरू गरिरहेको छ। वृद्धिको प्रयासहरूमा यो लेभलहरू हेर्नु होला है, ट्याक्कै यसले ब्रेकआउट गरेर सस्टेन भएको छ, यसलाई पनि फोकस गर्न सकियो। त्यसै गरेर सिएलआई, एसएनएलआई लगायतका स्क्रिप्टहरूलाई पनि क्याचअपहरू गर्न सकिन्छ। यो तल्लो रेन्जहरूमा मोस्ट घटेको बेला फोकस गर्नलाई। डेभलपमेन्ट ब्याङ्क मोस्ट वाचमा राखिराख्नु होला। डेभलपमेन्ट ब्याङ्कहरू के छ भन्दाखेरि मिड क्याप र लो क्याप भन्दा पनि सरी है, मिड क्याप र हाई क्यापलाई एकदमै फोकसमा जुन के भएको छ बढ्न बाँकी रहेको छ, राम्रो किसिमले बढ्न सक्ने पोटेन्सियल भएको स्क्रिप्टहरूलाई हामीले हेर्न सकिन्छ। जस्तै केएसबिबिएल, कामना सेवा विकास ब्याङ्क यो लेभलहरूसम्म आउँछ भनेदेखि फेरि क्याचअपको लागि हेर्न सकिन्छ। र यहाँ हामीले रेसिस्टेन्ट हेर्छौँ भनेदेखि यो एरियाको ब्रेकआउट गरेको छ। अबको टार्गेट भनेको 525सम्मको र्यालीहरू एक लट यसले दिने देखिएको छ। तल्लो रेन्जहरूमा इन्ट्राडे लोहरूमा क्याचअप गर्दै यसलाई के गर्न सकिन्छ, टार्गेट माथि सेट गर्न सकिन्छ। त्यसै गरेर जेबिबिएल फन्डामेन्टल रूपमा त्यति राम्रो नभए पनि यो लेभलहरूमा मजाले खेलिरहेको छ। फेरि सपोर्टको जोनहरूमा आइरहेको छ भन्दाखेरि यो है 330को रेन्जहरूसम्ममा क्याचअप गर्न सकिन्छ। अबको टार्गेट भनेको यो हाईसम्मको टार्गेटहरू हामीले लिन सकिन्छ। त्यसै गरेर एमएनबिबिएल राम्रो के गरेको छ, यो एरियालाई ब्रेकआउट गर्न सकेन तर र्यालीहरू दिएको छ। अहिलेको लागि बाई पोर्सनमा यो रहेन, तल घटेर आयो भनेदेखि हेरौँ है, यसले राम्रो किसिमको रिटर्नहरू दिइसकेको छ। अब जसले तल बाई गरेर राख्नु भएको थियो 13% जतिको रिटर्नहरू दिएको छ। त्यसै गरेर एमएलबिएल राम्रो फन्डामेन्टल भएको स्क्रिप्टमध्ये यसलाई हेर्न सकिन्छ। इडिबिएल, त्यसै गरेर इडिबिएललाई पनि बाइङ लेभलहरू भनेको यही है, 550देखि 80को रेन्जहरूमा हामीले हेर्न सक्छौँ। एमडिबीलाई पनि हेर्न सकिन्छ। मितिरी डेभलपमेन्ट ब्याङ्क साइडवेज रहेको छ, लगभग 600देखि 581 यो लेभलहरूमा पहिले हामीले बाइङको लागि अपर्च्युनिटीहरू भिडियो मार्फत पनि जानकारी दिएका थियौँ है। त्यसै गरेर अर्को हेरौँ ब्याङ्किङ सेक्टरको कुरा गर्ने भनेदेखि ब्याङ्किङ सेक्टरको आज घटाइको कारणले मार्केटलाई पनि ठुलो धक्का पुग्यो। किन भन्दाखेरि ठुलो साइड हाई क्यापमध्ये सबैभन्दा ठुलो सेक्टरमध्येको यो स्टक रहेको छ। आज जुन एकदमै ठुलो किसिमको रेसिस्टेन्स थियो त्यो एरियालाई हिजो ब्रेक गरेको थियो, आज फल भएको छ भन्दाखेरि अबको सपोर्ट नजिकै छ 1448, यो ग्याप अप पनि फिलअप गर्नको लागि आएको हुनसक्छ। अब बाइङ पोर्सन भनेको बिस्तारै ब्याङ्किङ सेक्टरहरूमा पनि केही पोजिसनहरू लिन सकिन्छ। हेरौँ यहाँ हायर हाई सिरिजमा बजार गइरहेको छ, सपोर्टमा आएर त्यसपछि बाउन्स ब्याक हुनसक्छ। तल्लो रेन्जहरूमा आउँदाखेरि केही घटिरहेको स्क्रिप्ट भयो, जस्तै प्रभुलाई हेर्न सकियो। हेरौँ त एकै दिनमा राम्रो गिरावटहरू देखिएको छ। फेरि यो रेन्जहरूसम्म आउँछ भनेदेखि मजाले क्याचअपहरू गर्न सकिन्छ। त्यसै गरेर एचबिएललाई पनि हेरौँ त राम्रो गिरावटहरू एकै दिनमा ठुलो किसिम हिजोभन्दा पनि ठुलो गिरावट छ भन्दाखेरि यो लेभलहरूसम्म 215देखि 20 यसको बाइङ जोनहरू पहिलादेखि नै हामीले बनिराखेका छौँ। त्यसै गरेर अर्को भनेको केबिएल है, केबिएललाई पनि फोकस आउटहरू गर्न सकिन्छ। राम्रो मल्टिपल टाइम यो चौथो पटक यहाँदेखि घटेको छ भन्दाखेरि अबको बढाइमा यो एरियालाई ब्रेक गरेर माथि जान्छ र कम्तीमा पनि राम्रो रिटर्नहरू है यो केबिएलले 205सम्म पाउनुहुन्छ भनेदेखि 20% बेसीको रिटर्नहरू दिन सक्ने देखिरहेको छ। अबको घटाइमा बाइङ पोर्सनहरू लिन सकिने देखिरहेको छ है, केबिएललाई पनि फोकस गर्नु होला। र त्यसै गरी हाइड्रो पावरबाट केही स्क्रिप्टहरूलाई हेर्दाखेरि हामीले वाचलिस्टमा, अब वाचलिस्ट भन्दा पनि ग्रुपहरूमा पनि हामीले सजेसन दिइरहेको स्क्रिप्ट रहेको थियो। राम्रो के गरिरहेको छ अहिले, बाउन्स ब्याकहरू दिइरहेको छ एउटा टार्गेट मिट गरेर। अबको घटाइमा आउँछ भनेदेखि यो 70देखि 80को रेन्जहरूमा हामीले क्याचअपहरू गर्न सकिन्छ। राम्रो वृद्धि भएको छ। यो लेभलहरूसम्म आएर फेरि एक लेभलको बाउन्स ब्याकहरू अब कतिसम्मको दिन्छ यो हेर्नु होला। ब्रोकर होल्डिङ सबै हेर्न सकिन्छ। त्यसै गरेर साहसलाई पनि मोस्ट फोकसमा राखिराख्नु होला। साहस स्टक पनि के रहेको छ, हायर हाई सिरिजमा राम्रो वृद्धि भएको छ र लगभग यो लेभलमा हामीले क्याचअप गरेर लगभग 25तिर क्याचअप गरेर राम्रो किसिमको यो रेन्जहरूसम्म है सेल आउटहरू गर्न सफल भएका थियौँ। फेरि अब यो एक लेभलको करेक्सनहरू दिनुपर्छ। यो इन्ट्राडे लो बेसिसमा क्याचअपहरू यसलाई पनि गर्न सकिन्छ। राम्रो सपोर्टको जोन भनेको यो एरिया है, यो रेन्जहरूसम्म हामीले हेर्न सकिन्छ। यो एरियामा हामीले मोस्ट साहसलाई फोकस गर्न सकिन्छ। मिड पोजिसन हो भनेदेखि एसएचपिसी है, एसएचपिसीले के गरिरहेको छ, यहाँ रेजिस्टेन्सको यो एरियालाई ब्रेक गर्न सकेन, तल खसिरहेको छ। फेरि यो रेन्ज नै यसको के हुनेछ भन्दाखेरि बाइङ पोर्सन है 50देखि 60को एरियासम्म आउँछ भनेदेखि मजाले यसलाई हेर्न सकिन्छ। राम्रो अब भोल्युम त्यति परेको छैन, भोल्युमहरू आउँछ भनेदेखि एकदमै राम्रो रिटर्नहरू दिन सक्ने स्क्रिप्टमध्ये यसलाई मैले देखिरहेको छु। र ट्रेन लाइनलाई केही ब्रेकडाउन गरेको छ, यो पनि हेर्नुहोला। अब भोलिको दिनमा 590 माथि नै बस्छ, क्लोजिङ दिन्छ भनेदेखि अल्टिमेट हाईसम्मको टार्गेटहरू हुन्छ है। र सेयर मार्केटको जोखिमको क्षेत्र अध्ययन गरेर लगानी गर्नुहोला। केही स्क्रिप्टहरूको कुरा गर्ने भनेदेखि हाइड्रो पावरमा आरएफपिएललाई पनि फोकस गर्न सकिन्छ। लगभग 600को रेन्जहरूसम्म, यो रेन्जहरूसम्म 560देखि 580को रेन्जहरूसम्म आरएफपिएल। त्यसै गरेर अर्को भनेको बिएचडिसीलाई पनि फोकस गर्न सकिन्छ। बिन्दुवासिनी हाइड्रो पावर पनि तल्लो रेन्जहरूसम्म आएको छ, फेरि यो रेन्जहरूसम्म आउँछ भनेदेखि क्याचअपको लागि हेर्न सक्यो है। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। एकदमै सेयर मार्केट जोखिमको क्षेत्र अध्ययन गरेर लगानी गर्नुहोला, सोचबुझको साथ लगानी गर्नुहोला भन्नु चाहे र सबैलाई शुभरात्रि है।